हिजो र आज विभिन्न सञ्चार माध्यमहरूमा धितोपत्र बोर्डमा कमिसनको खेलका कारण 22 महिनादेखि 1009.52 मेगावाटका क्षमता रहेका 43वटा जलविद्युत आयोजनाका 89वटा कम्पनीहरूको 56 अर्ब 7 करोड 93 लाख 27 हजार 132 रुपियाँ बराबरको आइपिओको अनुमति रोकिएको भन्ने समाचारहरू आएको छ। आजका केही ठुला मिडियाहरूमा त इपानका अध्यक्ष र इपानका अर्का सदस्यले नै खुला खुला यसका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ कि धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7%सम्मको कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी कुरा हो। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट यो समाचारका प्रति गम्भीर ध्यान आकर्षण भएको कुरा सम्माननीय सभामुख मार्फत नेपाल सरकारका।